यो मरिसी केरा भन्छन् के अरे, यो केरा
धेरै चाहिँ हुँदो रहेछ त यो त है। यो त लगभग यसमा तपाईँको
भने ए गोलभेडाहरू रहेछ नि। यो चाहिँ गोलभेडा है, यो टमाटरवाला गोलभेडा होइन, यो सानो खाले गोलभेडा। हजुर यी ल हजुर कृषि फारम चाहिँ यहाँको हाम्रो बाको देखियो है एकदमै। यो चाहिँ मिहिनेत धेरै गर्नुभएको रहेछ एकदमै, यिनी चिरेर ल हेर्नु त कस्तो मजा आएको छ हाम्रो, एकदमै मिहिनेत चाहिँ धेरै गर्नुभएको रहेछ। यो चिरेर चिरपार गर्दा त यो त धेरै मिहिनेत खायो होला त बा,
लाग्यो, एक हप्ता लाग्यो यो बनाउनुलाई।
बारलाई मात्रै हो नि त।
बार्नु
हेलो दर्शक नमस्ते, न्युज बेकी। आज चाहिँ हाम्रो यता बाजेसँग हाम्रो आदरणीय बा हुनुहुन्छ, नाम शालिक बहादुर पुन मगर हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ गाउँको सिकर्मी डकर्मीको व्यक्ति हुनुहुन्छ। आज चाहिँ स्पेसल यहाँको चाहिँ हामीले थोरै के दबाई भन्छन् यहाँ, यो चाहिँ विशेष के को लागि काम लाग्छ अरे बाजे नि?
यो हड्डीको लागि काम लाग्छ नाति। यो हड्डी भाँच्यो भने कोही हात खुट्टाहरू भाँच्यो अथवा कहीँ भाँच्यो भने यो खाएपछि यसले फेरि जोड्ने काम गर्छ।
ए हड्डी,
त्यही भएर यसको
ए यसको नाम के भन्नु हो?
बेलेजोर
देख्दाखेरि चाहिँ छापो जस्तो देखिँदैछ तर होइन नि त।
छापो जस्तै। हजुर, छापो होइन, यो बिलेजोर हो।
हजुर यो चाहिँ हड्डी भाँचेको, जहाँको हड्डी भाँचेको पनि जस्ताको पनि जोड्छ।
जोड्छ हातको, खुट्टाको, औँलाको हात हड्डी भाँच्यो भने जोड्ने।
हजुर यो चाहिँ कसरी खानुपर्छ बा?
यसलाई यसको दाँत खाने हो। यो थिचेर यो पात खाए, पातको रस पनि काम लाग्छ, दाँत पनि हुन्छ।
हजुर
यो माइला हाम्रो यहीँ हाम्रो माइलो छोराको खुट्टा भाँचिएको थियो, त्यहाँ पोहोर धरथापे भन्नेमा त्यहाँ यो यसको बोट छ।
हजुर
त्यहाँ त्यो त्यसैको औषधिको लागि लिएर त्यो खायो, खुवाइयो माइलालाई, छोरालाई। त्यहाँ त बाँकी भएको एउटा हाँगा लिएर लागेको यस्तो भएछ, यो मोलमा राम्रो भएछ,
अच्छा, यतातिर धेरै राम्रो भइसकेको रहेछ।
राम्रो।
यो चाहिँ तपाईँले यो चाहिँ यो भाँचेर लगेर लगाउँछन् कि के हो यसको?
अब यसको भाँचेर यसको हाँगा लाए पनि हुन्छ।
कतिखेर लगाउँछन् बा यसलाई फेरि?
यसलाई बर्खातिर असार साउन भदौतिर
बर्खातिर। ए त्यो यहाँको दाईको खुट्टो भाँचिँदाखेरि तपाईँले ल्याएर लगाएको, यो चाहिँ एकदमै राम्रो भइसकेछ।
यो मोलमा भएर राम्रो भएछ।
हजुर यो चाहिँ एकदमै राम्रो रहेछ। ल अरू पनि के के छन् त बाको फेरि यहाँ अर्ग्यानिक चिजहरू हेरौँ, यहाँ धेरैहरू छन् रे भन्ने सुनेको थिएँ, त्यो भएर म आएको थिएँ।
अरू त यो तोर्लु छ, यो करेला छ यी।
हजुर यिनी पनि अर्ग्यानिक हो नि त।
हजुर, अर्ग्यानिक हो।
यो चाहिँ ठुलो करेला रहेछ।
त्यो उसो त्यो बेहोरा भन्ने छ, त्यहाँ त्यति फुल्या छ।
ए हजुर कुन भन्यो यो हो बेहोरा?
हजुर, बेहोरा फुल छ।
हजुर यहाँ चाहिँ यतातिर हाम्रो आमै पनि हुनुहुन्छ, यतातिर सन्चो छैन भन्दै हुनुहुन्थ्यो, अलिअलि त्यही पनि लुखुर लुखुर आउनुभएको रहेछ। यतातिर केरा पनि रहेछ नि। ल जाम बा यतातिर।
हजुर, केरा पनि छ।
यो फेरि के हो बा यो?
यो फेरि कतर हो, कतरको बिरुवा हो।
ए धेरै फेरि तपाईँ त किसानीमा पनि आबद्ध हुनुहुँदो रहेछ फेरि हो नि त।
यो फेरि त्यो कपास हो, कपास फेरि त्यो
हजुर यो अच्छा यो कपास जुन हामीले पूजापाठमा चढाउँछौँ त्यो कपास, अझै यसबाट कपास चाहिँ देखेको छैन, अझै सानो बुटो छ नि त।
कपास हो। यसको कपास देखेको छैन, अझै फुलिसकेको छैन।
हजुर अलि सानो बुटो रहेछ तर यो चाहिँ कपास है। ल एकदमै कपासको बुटो फेरि यस्तो कपासको खेती पनि हुँदो रहेछ हाम्रो गाउँठाउँतिर यतातिर।
कपास हुन्छ।
ल हाम्रो बाजेले चाहिँ सरसरी अब देखाउनुहुन्छ के के छन्। हाम्रो बाले चाहिँ यहाँ कृषि तथा उसमा पनि धेरै।
यो तोर्लो हो,
यो के तरुल हो बा?
यो कल्से तोर्लो भन्छ।
ए कल्से तरुल। यो चाहिँ गाना लाग्छ कि के लाग्छ भित्र?
कल्से गाना लाग्छ भित्र।
ए यो चाहिँ तरुल।
यो धेरै उँधो जान्न, माथि नै गाना भएर बसेको हुन्छ।
ए भनेपछि त यो फेरि पिँडालु।
पिँडालु
हजुर हजुर यो फेरि केरातिर पनि रहेछ।
हो। यो केरा,
यतातिर के केरा भन्छ यसलाई बा?
यो मरिसी केरा भन्छन् के अरे, यो केरा
धेरै चाहिँ हुँदो रहेछ त यो त है। यो त लगभग यसमा तपाईँको 400-500 त हुन्छ होला ठुलोमा त, हुन्छ।
हजुर, ठुलोमा त हुन्छ होला।
यसमा त लगभग तपाईँको 200-250 जति त होला नि लगभग लगभग।
कसो छन्।
हजुर यतातिर सरसर्ती। ल अरूतिर पनि के के छन् आज हाम्रो बाको खेती हामीले हेर्छौँ।
यहाँ अदुवा लाग्यो, अदुवा छ, पिँडालु छ।
हजुर यो पिँडालुका गाना रहेछन्, यतातिर अदुवाहरू छन्। यी ल अर्ग्यानिक अदुवा भनेको हाम्रो यो हुन्छ गाउँघरतिरको। अनि धेरै रहेछन् यतातिर मलखाताको मुनि मुनि छौँ हामी।
मुनि मुनि छ, सिमी छ।
हजुर यो चाहिँ यो करेला अझै हुन्छ र बा?
अझै हुन्छ।
यो चाहिँ चुचे करेला भनेर हामीले चिन्छौँ।
तिते करेला,
तिते करेला, तिते करेला। ल यो फल पनि देखियो, यो चाहिँ रियल हो हाम्रो। यतातिर हामी काप्राद्वीपमा छौँ अहिले चाहिँ।
यो केराउ छ, यो ठुलो केराउ हो।
ए रुख लाग्ने रहेछ त यिनी केराउको त है,
हजुर, भोटे केराउ भन्ने हुन्छ। यो फुल्न लाग्छ।
एकदम यिनी भोटे केरा रहेछ, यिनी फुलिसकेर।
हजुर, त्यहाँ पिँडालु छ मुनितिर,
हजुर यो चाहिँ लगभग कृषि हाम्रो बाको हेर्दैछौँ भने ए गोलभेडाहरू रहेछन्। यो चाहिँ गोलभेडा है, यो टमाटरवाला गोलभेडा होइन, यो सानो खाले गोलभेडा।
सानो गोलभेडा।
हजुर यी हजुर ल एकदमै हाम्रो चाहिँ कृषि पर्यटनमा ऊर्जा र हाम्रो लगनशीलता चाहिँ यहाँ आएर देखियो। हाम्रो बाको घर मौरीहरू पनि पाल्नु भयो रहेछ।
मौरी
ल कृषि फार्म चाहिँ यहाँको हाम्रो बाको देखियो है एकदमै। ल यिनी मौरी दुई दुईवटा घार यतातिर देख्यो, थुप्रो रहेछ त घार त।
छ।
हजुर एकदमै। ल यो चाहिँ केरोहरू। हजुर म आउँछु है। ल हेरौँ त, केरो पनि यस्तो मजाले फलाउनु भएको छ। यो चाहिँ रुखै चढ्ने रहेछ हो नि त भाइ।
भर्खर फुल्न लाग्छ।
हजुर
ठुलो ठुलो केरो हो, भोटे केरो भन्छन् त्यसलाई।
हजुर, लगभग यसले मान्छे जो ल एक मान्छे जति हुने रहेछ त सानो सानो मान्छेको त। ल हेर्नु त,
हजुर, मान्छेभन्दा अग्लो पनि हुन्छ।
त्यही त यहाँबाट लगभग यो तपाईँको 4 4.5 फिटको अल्का भइसकेको रहेछ नि यिनी त।
भइसकेको छ।
लट रमाइलो फल्ने रहेछ नि यिनी त है। यतातिर फेरि
यता भित्र जाने हो।
ल हेरौँ एकैछिन। हुन्छ, यता बा बोही पनि हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, खाना बनाइरहनुहुन्छ। हाम्रो यता चाहिँ भिजिट यिनी चाहिँ
हजुर, यिनी बकुला सेमी हो, बकुला सेमी भन्छ।
हजुर एकदमै बोकुला सेमी धेरै गर्नु रहेछ। यो खरानी चाहिँ किन हालिन्छ बा, यसको कारण के हो खरानी हाल्नुको?
यो रोग हटाउनको लागि, रोग लाग्छ त्यो लाइकिरा लाग्छ, लाइकिरालाई त्यो यसले फेरि अलि निर्मूल पार्छ।
ए अहिलेको चाहिँ हाम्रो हजुर तुसारो अर्ग्यानिक दबाई एकदमै।
हजुर, अर्ग्यानिक दबाई।
हजुर हजुर, ए थुप्रो रहेछ, अरूभन्दा नि यो रहेछ कि तपाईँको त मौरी पालन धेरै।
हजुर, मौरी छ।
हजुर अनि यतातिर
यी बार लगाएर कुखुरा
हजुर यो चाहिँ मिहिनेत धेरै गर्नुभएको रहेछ एकदमै। यिनी चिरेर ल हेर्नु त कस्तो मजा आएको छ हाम्रो, एकदमै मिहिनेत चाहिँ धेरै गर्नुभएको रहेछ। यो चिरेर चिरपार गर्दा त यो त धेरै मिहिनेत खायो होला त बा।
लाग्यो, एक हप्ता लाग्यो यो बनाउनुलाई बारलाई।
बारलाई मात्रै हो नि त, बाँस प्रशस्त रहेछ, त्यसको चाहिँ अलिकति तपाईँले सदुपयोग राम्रैसँग गर्नुभएको रहेछ।
हजुर, मुला छन्, यी लसुन, प्याज,
यतातिर लसुन भर्खर भर्खर लगाउनु भएको रहेछ।
गोबी पनि भर्खर भर्खर लागेको छ।
हजुर यतातिर चाहिँ गोबी छ हाम्रो बाको, यी भर्खर भर्खर गोबी लगाउनु भएको रहेछ। ल विशेष हजुर मुला, हजुर होइन अझैसम्म राख्नु रहेछ त मुला त है। ल हेर्नु त, ल मुला चाहिँ विशेष रहेछ। यो यिनी अझै पनि खान मिल्छ के हो भाइ यिनी?
मिल्छ मिल्छ।
हजुर त्यही त, यसका घाँसहरू पातहरू सिन्की बनाउँदाखेरि धेरै गर्छ। ल यतातिर यो चाहिँ हाम्रो चुच्चे करेला भन्नु हो नि त, धेरै देख्न पाइयो।
हजुर
ल कि करेलो पनि देखियो है। ल धेरै ल राम्रो रहेछ। मियाका बुटहरू धेरै यतातिर चाहिँ कृषिमा धेरै यहाँ चाहिँ एकदमै देखियो। हामीले गाउँघरमा बसेर एकदमै राम्रो खेती किसान गर्नुभएको रहेछ। यो टनेल पनि, यो टनेल त्यही उबाला हो कि के हो भाइ?
हजुर, ए टमाटरको लागि तरिया छ, परेको थियो।
त्यही जो पहिला परेको थियो नि त यो सबै खेती यहाँदेखि।
हजुर हजुर
अब यहाँ चाहिँ बुढो टमाटर रहेछ तपाईँहरूको खेती सरसर्ती।
हजुर
लगभग रुखा चढ्नेवाला टमाटर यो हो है। यो चाहिँ टमाटर भन्छ तर अझै साना छ हाम्रो बाको कृषि फार्म यतातिर छ भने विशेष।
हजुर,
यो फेरि पाच्छे हो, यो धेरै ठुलो भएन र बा?
यो बुढो भयो, अब तान्नु थियो भने खाइयो, बुढो भएछ।
हजुर हजुर हजुर
अब पऱ्यो त्यो उसो केरोहरू फुलेको छ।
हजुर केरो त धेरै टन्नै चाहिँ लगाउनु रहेछ। त्यही उताको र यताको एउटै हो कि के हो बा?
यसको त्यो यो हजुर, काठी केरो लोकल,
यो फेरि अर्को काठी केरो हो। हजुर लगभग हजुर धेरै वरदेखि परसम्म यो चाहिँ खेती लगभग देख्न सफल भइयो है हामी चाहिँ यहाँ।
यहाँको स्थानीय केरो हो।
अरू चाहिँ अनि यता यो चाहिँ भिजिट गरेर ऊ त्यो के गोपी हो के हो भाइ यो?
यो काउली हो,
अच्छा यो काउली फुलकोपीवाला
फुलकोपी हो भने स्थानीय काउली हो, गाउँघर।
स्याउ पनि छ। ल हेरौँ न त फेरि स्याउ एकदमै। आज त हामी सबै हेर्ने भयौँ त हाम्रो बाको घरतिर।
यो केरो केरा यस्तो केरा
ल केरा त यो कुन केरा रहेछ? यो त धेरै अल्का अल्का छ, त्यो त धेरै हाइट छ त भाइ।
यो रेड बनाना भन्छ नि, रातो रातो केरा हो यो।
ए रातो केरा रेड बनाना, यो त धेरै अल्को भयो त। यो त कति लगभग 10, 12, 15 फिट जति अल्को छ त यो त। अन्त लगभग मान्छेको त करिब करिब यसको त फेदाभन्दा तपाईँ भन्दा नि अब तपाईँको त 3, 4 छ कि 5 छ यो त।
अब छ हो,
हजुर अनि यो छापो मोल।
मलको लागि यो छापो लिएर राखेको टमाटर लगाउनको लागि।
हजुर हजुर एकदमै। यो चाहिँ कुन केरा बा फेरि?
यो फेरि त्यो पर देखाएको त मरिचे केरा हो, यो फेरि अलि मल नभएर यस्तो छ।
ऐ पर देखाएको हो कि अर्कै हो? यो अर्को केरा है।
हजुर, मरिचे केरा हो।
हजुर यो चाहिँ अलिकति मल यतातिर लगभग पाछे चाहिँ अलि धेरै देखियो।
हजुर, पासै खासै भएन, भर्खर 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 लागेको हो, यो राम्रो भएको छैन।
हजुर यतातिर फुलहरू रहेछ।
हजुर, यो अङ्गुरको लहरा छन्,
यो चाहिँ अङ्गुर ग्रापिस भन्छ है, ग्रापिस के भन्छ। यो चाहिँ उम्रिँदै रहेछ, अहिले चाहिँ पला छैन, अहिले सिजन सकेको हुँदाखेरि।
अहिले पलाएको छैन।
ल यो यसो अङ्गुर है, गाउँघरमा सरी सहर बजारमा आउने अङ्गुर चाहिँ यस्तरी फल्दो रहेछ है। यहाँदेखि सर खोइ कहाँ स्याउको बुटो भन्नुहुन्थ्यो?
म स्याउ चाहिँ यो।